नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको दैनिकी उपासना सुन्नुहुने सम्पूर्ण विश्वासीजनहरू तथा श्रोताजनहरूलाई हाम्रा प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यस बिहानीको उपासनाको शीर्षक रहेको छ, हामी किन परमेश्वरको तृष्णा गर्छौं? हिजोको उपासनामा हामीले के हामी परमेश्वरको तृष्णा गर्छौं भन्ने विषयमा मनन गरेका थियौं। आज भने हामी किन परमेश्वरको तृष्णा गर्छौं त भन्ने विषयमा हेर्नेछौं। प्रिय विश्वासीजनहरू, जसरी हाम्रो भौतिक शरीरलाई बाँच्नको लागि खाना र पानीको आवश्यकता पर्छ, त्यसरी नै हाम्रो प्राणले पनि परमेश्वरको तृष्णा गरिरहेको हुन्छ। हामीले परमेश्वरको तृष्णा गर्नुको पहिलो कारण यो हो कि उहाँ नै हाम्रो मुक्ति हुनुहुन्छ। भजन सङ्ग्रह 27 अध्यायको 1 पदले भन्छ, परमप्रभु नै मेरो ज्योति र मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? यदि हामी उहाँलाई ग्रहण गर्न तयार छौँ भने उहाँले हामीलाई बचाउनको लागि चुन्नु भएको छ। त्यसैले मुक्ति भनेको एक व्यक्तिगत अनुभव हो। मुक्तिको अर्थ छुटकारा, अनुग्रह, दया र मानव जातिप्रतिको परमेश्वरको महान प्रेम हो। जब हामी यो मुक्तिलाई ग्रहण गर्न इच्छुक हुन्छौँ, परमेश्वरमाथि विश्वास गर्छौँ र आफूलाई उहाँमा पूर्ण रूपमा सुम्पन्छौँ, तब मात्र हामीले यो मुक्ति पाउँछौँ। नयाँ नियममा छुटकाराको मुख्य विषय नै परमेश्वरको क्रोधबाट पाइने छुटकारा हो। रोमी 5 अध्यायको 9 पदले यस कुरालाई अझ स्पष्ट पार्दै भन्छ, यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। त्यसै गरी हामी परमेश्वरको तृष्णा गर्छौँ किनभने उहाँमा मात्र अनन्त जीवनको आशा छ। भजन सङ्ग्रह 42 को 2 पदमा दाउद भन्छन्, मेरो प्राण परमेश्वरको निम्ति, जीवित परमेश्वरको निम्ति तिर्खाउँछ। म कहिले गएर परमेश्वरलाई भेटु? हामी उहाँको चाहना गर्छौँ किनभने उहाँ हाम्रो आशा हुनुहुन्छ, आजको लागि मात्र होइन तर हामीले नदेखेको भोलिको लागि पनि। तीतस 1 अध्यायको 2 पदले हामीलाई सम्झाउँछ कि हाम्रो विश्वास र ज्ञान त्यही अनन्त जीवनको आशामा स्थिर छन् अनि कहिल्यै झुट नबोल्नुहुने परमेश्वरले अनन्तकालदेखि प्रतिज्ञा गर्नुभयो। परमेश्वरमा आशा राख्नुको अर्थ उहाँको स्वभाव, उहाँको विश्वासयोग्यता, उहाँको प्रेम र उहाँको सार्वभौमिकतामाथि पूर्ण भरोसा राख्नु हो। भजन सङ्ग्रह 33 अध्यायको 18 पदले भन्दछ, तर परमप्रभुको दृष्टि उहाँको भय मान्नेहरूमाथि छ, तिनीहरूमाथि जसको आशा उहाँको अचुक कृपामाथि छ। त्यसैले प्रिय मित्रहरू, आउनुहोस् हामी परमेश्वरको इच्छा पुरा गर्न र उहाँको वचन अनुसार जिउन निरन्तर तृषित भइरहौँ, किनभने परमेश्वरले हामीलाई अनन्त जीवनको प्रतिज्ञा गर्नुभएको छ र उहाँ सबै कुराभन्दा महान हुनुहुन्छ। यूहन्ना 10:28 येशूले भन्नुभएको छ, तिमीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। हाम्रो जीवन परमेश्वरको हातमा पूर्ण रूपले सुरक्षित छ। हुन्छ त आजको यस उपासनाद्वारा तपाईँहरू सबैजना आशिषित हुनुभएको होस्। परमेश्वरको महिमाको लागि आमेन।